पबित्र आत्मा वस्तु कि व्यक्ति? पबित्र आत्मा शक्ति कि व्यक्ति? जय मसीह, म तपाईँहरूको ब्रदर अनिल। मेरो विश्वासको जीवनमा मैले सबैभन्दा पाएको शक्तिशाली प्रकाश चाहिँ हो पवित्र आत्मा व्यक्ति हुनुहुन्छ। र जब मैले यो प्रकाश पाएँ, मेरो जीवन परिवर्तन भयो, मेरो प्रार्थनाको जीवन परिवर्तन भयो, मेरो वचन अध्ययनको जीवन परिवर्तन भयो र मैले हेर्ने नजरिया नै परिवर्तन भयो र मेरो आत्मिक वृद्धिलाई मैले भेटाएँ। तर आज धेरैजना विश्वासीहरूले पवित्र आत्मालाई एउटा शक्ति अनि वस्तुको रूपमा मात्र चिन्नु भएको छ। कतिले त पवित्र आत्मा एउटा ढुकुर, हावा, पानी अनि तेल हुनुहुन्छ भनिकन भन्नुहुन्छ। तर बाइबल त यसमा स्पष्ट छ कि पवित्र आत्मा चाहिँ ढुकुर, पानी, तेल, हावा हुनुहुन्न, तर यी सबैले त पवित्र आत्माको गुणहरूलाई अनि चरित्रलाई दर्शाउँदछन्। जसरी हामी भन्ने गर्छौँ, येशू ख्रीष्ट यहूदा कुलको सिंह हुनुहुन्छ र मारिएको थुमा हुनुहुन्छ भनिकन। के यसको मतलब येशू ख्रीष्ट एउटा सिंह अनि थुमा हुनुहुन्छ त? पक्कै पनि होइन। तर यिनले त येशू ख्रीष्टको गुणहरूलाई अनि चरित्रलाई दर्शाउँछन्। र मेरो प्रियहरू, आज हामी विश्वासीले पवित्र आत्मा चाहिँ एउटा व्यक्ति हुनुहुन्छ, उहाँभित्र व्यक्तित्व छ भन्ने कुरा जान्न किन आवश्यक छ भने, किनकि एउटा शक्ति अनि वस्तुसँग तपाईँ अनि म सङ्गति गर्न सक्दैनौँ। एउटा व्यक्तिसँग मात्रै तपाईँ अनि म चाहिँ सङ्गति गर्न सक्छौँ अनि सम्बन्ध राख्न सक्छौँ। त्यसैले आज यो सत्यता हामी हरेकले जान्न जरुरी छ। र आज म विश्वास गर्छु, जसै म तपाईँहरूलाई वचनबाट केही प्रमाणहरू दिनेछु, तपाईँहरूको जीवनमा यसले परिवर्तनलाई लिएर आउनेछ। यसले तपाईँको पवित्र आत्मालाई हेर्ने नजरियालाई परिवर्तन गरिदिनेछ। र म केही तपाईँहरूलाई प्रमाणहरू दिन चाहन्छु। आज वचनबाट म तपाईँलाई तीन प्रमाणहरू तपाईँको बीचमा राख्न चाहन्छु। पहिलो प्रमाण, येशू ख्रीष्टले जब चेलाहरूलाई पवित्र आत्माको बारेमा बताउँदै हुनुहुन्थ्यो, येशू आफैले पवित्र आत्मा चाहिँ एउटा शक्ति अनि वस्तु हुनुहुन्छ भनेर होइन, तर एउटा व्यक्ति हुनुहुन्छ भनिकन परिचित गराउनुभयो। यूहन्ना 14:16 मा उहाँले यसरी भन्नुहुन्छ, र म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ र उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ। याद गरौँ मेरो प्रियहरू, येशू ख्रीष्टले पवित्र आत्माको विषयमा भन्दै गर्दा यहाँ पवित्र आत्मा चाहिँ सल्लाहकार हुनुहुन्छ भन्नुभएको छ। एउटा शक्ति हुनुहुन्छ भन्नु भएन, एउटा वस्तु हुनुहुन्छ पनि भन्नु भएन येशूले, तर सल्लाहकार भन्नुभयो। अनि याद गरौँ, सल्लाहकार भनेको चाहिँ सल्लाह दिने व्यक्ति, र सल्लाह दिने चाहिँ एउटा व्यक्ति नै हुन्छ जहिले पनि। किनभने हामीले सल्लाह चाहिँ एउटा शक्तिबाट लिँदैनौँ, एउटा वस्तुबाट पनि हामी कहिले सल्लाह लिँदैनौँ। इभन एउटा जनावरको मुख छ तर पनि जनावरबाट हामीले सल्लाह लिँदैनौँ, तर एउटा व्यक्तिबाट हामीले सल्लाह लिने गर्छौँ। त्यसै कारण पवित्र आत्मा चाहिँ एउटा व्यक्ति हुनुहुन्छ जसले हामीलाई सल्लाह दिनुहुन्छ। तर आजभोलि त धेरैजनाले एआईबाट पनि सल्लाह लिने गर्नुहुन्छ है। एआई एउटा व्यक्ति होइन, एआई व्यक्ति होइन, तर पनि धेरैले सल्लाह लिने गर्नुहुन्छ। मैले त यहाँसम्म पनि सुनेको छु कि कति प्रचारकहरूले एआईबाट नै वचन प्रचार गर्नुहुन्छ भनेर। एकदम दुःखको कुरा। मेरो प्रियहरू, याद गरौँ, एआईले तपाईँ अनि मलाई बाइबलको जानकारी त दिन सक्छ, तर त्यसले प्रकाश भने दिन सक्दैन। भित्र लुकेको, वचनभित्र लुकेको रहस्यको प्रकाश चाहिँ केवल पवित्र आत्माले मात्रै दिनुहुन्छ। आमेन। त्यसै गरी पवित्र आत्माको बारेमा येशू ख्रीष्टले अझै भन्दै जाँदै गर्दा प्रेरित 1:8 मा उहाँले यसरी भन्नुहुन्छ, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ। यहाँ पनि येशू ख्रीष्टले यसो भन्नु भएन, तिमीहरूले शक्ति पाउनेछौ अनि तिमीहरू चाहिँ साक्षी हुनेछौ भनिकन। तर उहाँले यसो भन्नुभयो, पवित्र आत्मा आउनुहुनेछ, त्यसपछि शक्ति पाउनेछौ अनि त्यसपछि मात्र तिमीहरू साक्षी हुनेछौ भनिकन। मेरो प्रियहरू, पहिला शक्ति होइन, पहिला पवित्र आत्मा। पहिला एउटा शक्ति होइन, पहिला व्यक्ति। येशू आफैले भन्नुभयो, पवित्र आत्मा अर्थात् व्यक्ति आउनु भएपछि व्यक्तिले तिमीलाई शक्ति दिनुहुन्छ अनि शक्ति पाएपछि तिमीहरू गवाही बन्नेछौ भनिकन। त्यसै कारण यो वचनको खण्डले पनि पवित्र आत्मा व्यक्ति हुनुहुन्छ भनिकन स्पष्ट पार्दछ। त्यसै गरी दोस्रो प्रमाण, यदि पवित्र आत्मा साँच्चै व्यक्ति हुनुहुन्छ भने, उहाँमा व्यक्तित्व छ भने एउटा व्यक्तिको चाहिँ आवाज हुन जरुरी छ। उहाँ बोल्नुपर्छ, उहाँको इच्छा पनि हुन जरुरी छ।
एउटा व्यक्तिको चाहिँ भावना पनि हुँदछ। के यी सबै कुरा बाइबलले बताउँदछ त? के पवित्र आत्मा एउटा व्यक्ति हुनुहुन्छ भने के यो गुणहरू पवित्र आत्मामा छ त? आउनुहोस्, म तपाईँलाई केही खण्डहरू बताउनेछु। प्रेरित 8:19 यसरी लेखिएको छ यहाँ, तब पवित्र आत्माले फिलिपलाई भन्नुभयो, जाऊ र त्यस रथको साथ लाग। आमेन। यहाँ हामी स्पष्ट पाउन सक्छौँ मेरो प्रियहरू, वचनमा लेखेको छ, पवित्र आत्माले फिलिपलाई भन्नुभयो, अर्थात् उहाँ बोल्नुहुन्छ, अर्थात् उहाँको आवाज छ। जसरी एउटा व्यक्ति, हामी व्यक्ति हौँ, हामी मानिस हौँ अनि हामी भित्र व्यक्तित्व छ, हामी बोल्छौँ, यसरी नै पवित्र आत्मा पनि व्यक्ति हुनुहुन्छ अनि उहाँ बोल्नुहुन्छ। त्यसै गरी पहिलो कोरिन्थी 12:11, यी सबै उनै एक पवित्र आत्माका कामहरू हुन्, उहाँले हरेकलाई उहाँको इच्छा अनुसार वरदान दिनुहुन्छ। आमेन। यो पदले पनि स्पष्ट रूपमा भन्दछ कि पवित्र आत्माको चाहिँ इच्छा छ, पवित्र आत्माले आफ्नो इच्छा अनुसार वरदानहरू दिनुहुन्छ। मतलब जसरी एउटा व्यक्ति हामीसँग इच्छा छ, पवित्र आत्माको पनि इच्छा छ र यसले पनि साबित गर्छ कि पवित्र आत्मा व्यक्ति हुनुहुन्छ। त्यसै गरी एफिसी 4:30 मा लेखिएको छ, अनि परमेश्वरका पवित्र आत्मालाई दुखित नतुल्याओ, जसमा उद्धारको दिनको निम्ति तिमीहरू छाप लगाएका छौ। आमेन। एफिसी 4:30 मा प्रेरित पावलले पनि भन्नुहुन्छ, पवित्र आत्मालाई दुखित नतुल्याओ। र याद गर्नुहोस्, दुःख चाहिँ एउटा वस्तुलाई लाग्दैन, एउटा शक्तिलाई लाग्दैन, तर दुःख चाहिँ एउटा मानिस, एउटा व्यक्तिलाई लाग्छ। र यहाँ स्पष्ट रूपमा लेखेको छ, पवित्र आत्मालाई दुखित नतुल्याओ। यसको मतलब पवित्र आत्मा दुखी हुन सक्नुहुन्छ। यसको अर्थ पवित्र आत्मा व्यक्ति हुनुहुन्छ। र म अझै तपाईँहरूलाई पवित्र आत्मामा, मानिसमा, व्यक्तित्वमा भएको गुणहरू छ भनिकन वचनको पदहरूद्वारा स्पष्ट गराउन चाहन्छु। पवित्र आत्माले सिकाउनुहुन्छ, यूहन्ना 14:26। पवित्र आत्माले खोजीनीति गर्नुहुन्छ, पहिलो कोरिन्थी 2:10। पवित्र आत्माले नियुक्त गर्नुहुन्छ, प्रेरित 13:2। पवित्र आत्माले मद्दत पनि गर्नुहुन्छ, रोमी 8:26। पवित्र आत्माले दिनु पनि हुन्छ, पहिलो कोरिन्थी 12:11। त्यसै गरी तेस्रो प्रमाण, प्रेरित पावलले पनि पवित्र आत्मा चाहिँ एउटा वस्तु अनि शक्ति होइन, तर पवित्र आत्मा चाहिँ एउटा व्यक्ति हुनुहुन्छ भनिकन प्रमाण दिनुभएको छ। उहाँले यसरी भन्नुहुन्छ दोस्रो कोरिन्थी 13:14 मा, प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वरको प्रेम र पवित्र आत्माको सङ्गति तिमीहरू सबैसँग रहून्। याद गरौँ मेरो प्रियहरू, प्रेरित पावलले पवित्र आत्मासँग चाहिँ सङ्गति गर्नु भनिकन आज्ञा गर्नुभएको छ हामीलाई। र एउटा सङ्गति चाहिँ एउटा हामी वस्तु अनि एउटा शक्तिसँग हामी गर्न सक्दैनौँ। सङ्गति अनि सम्बन्ध चाहिँ जहिले पनि हामीले एउटा व्यक्तिसँग मात्रै गर्न सक्छौँ। र यो वचन स्पष्ट बताउँदछ कि सङ्गति चाहिँ पवित्र आत्मासँग गर्नुको अर्थ चाहिँ उहाँ चाहिँ व्यक्ति हुनुहुन्छ र हामी व्यक्तिले व्यक्तिसँग सङ्गत गर्न सक्छौँ। एउटा हामी व्यक्तिले व्यक्तिसँग मात्रै सङ्गति गर्न सक्छौँ। म विश्वास गर्छु तपाईँहरूले यो वचनबाट पक्कै पनि आशिष पाउनुभएको छ र पवित्र आत्मासँग तपाईँको सम्बन्ध गहिरो होस् भनिकन मेरो यही नै प्रार्थना अनि कामना छ। जय मसीह।